को पुस्तक अध्याय 3 मेलबलि पद 1। अनि त्यसको भेटी मेलबलि हो भने र त्यसले गाईवस्तुबाट चढाउँछ भने, चाहे यो भाले पशु चाहे पोथी पशु होस्, त्यसले यो परमप्रभुको सामु खोट बिनाको चढाओस्। 2। अनि त्यसले आफ्नो यस बलिको टाउकोमाथि आफ्नो हात राखोस् र भेट हुने पालको ढोकामा यसलाई मारोस्। अनि हारूनका छोराहरू अर्थात् पुजारीहरूले वेदीमाथि त्यो रगत चारैतिर छर्कुन्। 3। अनि मेलबलिबाट त्यसले परमप्रभुलाई आगोले चढाइने बलि चढाओस्, आन्द्राले ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो। 4। साथै दुईटा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजो माथिको जालो, त्यसले यो अलग पारोस्। 5। अनि हारूनका छोराहरूले यसलाई वेदीमाथि भएको होमबलिमाथि जलाउन्, जो आगोमाथि राखिएको दाउरामाथि मिलाएको हुन्छ। यो परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। 6। अनि यदि परमप्रभुलाई चढाइने मेल बलिका निमित्त त्यसको भेटी भेडा बाख्राबाट हो भने, चाहे भाले पशु चाहे पोथी पशु होस्, त्यसले खोट बिनाको चढाओस्। 7। यदि त्यसले आफ्नो भेटीको रूपमा भेडाको पाठो चढाउँछ भने त्यसले यो परमप्रभुको सामु चढाओस्। 8। अनि त्यसले आफ्नो भेटीको टाउकोमाथि आफ्नो हात राखोस् र भेट हुने पालको सामु यसलाई मारोस्। अनि हारूनका छोराहरूले वेदीमाथि यसको रगत चारैतिर छर्कुन्। 9। अनि मेलबलिबाट त्यसले परमप्रभुका निमित्त आगोले चढाइने बलि चढाओस्। यसको जम्मै बोसो पुच्छर जसलाई त्यसले रीढको छेउबाट अलग गरोस्, अनि आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो। 10। साथै दुईटा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजो माथिको जालो, त्यसले यो अलग पारोस्। 11। अनि पुजारीले यसलाई वेदीमाथि जलाओस्। यो परमप्रभुका निमित्त आगोले चढाइएको बलिको भोजन हो। 12। अनि त्यसको भेटी चाहिँ बाख्रा हो भने त्यसले यो परमप्रभुको सामु चढाओस्। 13। अनि त्यसले यसको टाउकोमाथि आफ्नो हात राखोस् र भेट हुने पालको सामु यसलाई मारोस्। 14। अनि हारूनका छोराहरूले वेदीमाथि यसको रगत चारैतिर छर्कुन्। अनि त्यसले यसबाट आफ्नो भेटी अर्थात् परमप्रभुलाई आगोले चढाइएको बलि चढाओस्, आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो। 15। साथै दुईटा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजो माथिको जालो, त्यसले यो अलग पारोस्। 16। अनि पुजारीले तिनलाई वेदीमाथि जलाओस्। परमप्रभुका निम्ति यो मिठो बास्ना हुनलाई आगोले चढाइएको बलिको भोजन हो। बोसो जति सबै परमप्रभुको हो। 17। तिमीहरूले बोसो र रगत नखानु। तिमीहरूका पुस्ता पुस्तामा यो चाहिँ तिमीहरू सबैका वासस्थानहरूमा सदा रहिरहने विधि हो।